है। अब राति सुत्यो, बिहानै पखाला लाग्यो।
मेरो उयो खोजी नदाखेको त त्यसलाई मारेर त। यस्तोमा हुन्छ त साथी? कोदालो छ।
ल है, म चाहिँ उता गएको बेलामा यहाँ ल्याउ न माछा। यसको चाहिँ खासै काम भएन आज। खै हेरौँ। ओ, मसिनो परेछ। कतिवटा?
तिनवटा।
खै, म यहाँ छु।
झन् निकालेको
सानसानो परेछ यत्रोहरू चाहिँ।
रगतम्मै भएछ।
रगतम्मै भएछ। काभ्रे माछा होला। काभ्रे हो कि के हो? काभ्रे नै भन्छ होला।
त्यही त। यस्तो पर्छ। म त अर्कै खालको पर्छ जस्तो लागेको थियो।
क्याटफिस कि के भन्छ यसलाई?
क्याटफिस हो यो?
अर्को नि के भन्छ? प्रयास जारी नै छ।
यो क्याटफिस।
गनेउला छैन, गनेउला? गनेउला खोज्ने होला हो।
एकै साइज अनि एउटा।
आमा, यो त लु, चसै झिका मात्रै त यो। यो घुमाएर झिका त। यसले त माछा पनि मजाले खानु पाएन।
यो मिठो माछा हो नि त।
हो? म चाहिँ हेर्दैखेरि यो चाहिँ राम्रै लाग्छ।
कुन यो? त्यसलाई मिलाएर।
यो चाहिँ मिलाएर हुन्छ। खाएको छैन। बल्छी मात्र खाएको छ, हेर्नु त।
खाएको छ नि त्यो, मिलाएर हालिदियो।
अँ, मिलाएर हालिदिएको छु।
उहीँ हालिदिउँ त।
हाम्रो चाहिँ अझ एउटा पऱ्यो। चारवटा भयो होइन अब।
पर्दै नपर्ने भन्दा त परेकै राम्रो नि।
एउटा लास्ट भयो भने चाहिँ सबैलाई एक एक
होइन। माछा र भात त खाएर
खाएर गइन्छ।
माछा र भात त खाएर।
ल।
ओइ, ओइ, के हो? काँडाले घोच्छ त।
घोच्छ नि।
ओइ, को बनायो? दाइ, भातलाई फेरि पानीमा
माछा बोक्ने चाहिँ होसियार है अलिक।
पानीमा फ्याल्ला नि।
फेरि गनेउला खोज्नु जानुपर्छ। ठुल्ठुलोमा पनि लगाइ हेरौँ त। खेल्नु आएको खेल्नुपर्छ नि हौ। धेरै पनि यत्रो पर्दा काम पुगिजाने हो। ल, ल, ल। अरे हो।
अब जाउँ हामी अब।
यस।
पकाउने बेलासम्म त 11 बजीसम्म निकै पर्छ।
निकै पर्छ।
यो ठुलो, यो ठुलो रहेछ।
अलिक ठुलो रहेछ। आमा, ए, अलिकति ढिलो गरेको भए उम्की जाने रहेछ नि त।
अलिकति ढिलो।
जुङ्गामा पऱ्यो।
तान्दा।
जुङ्गामा।
यसको काँधै आएको रहेछ।
आएको रहेछ। त्यही भएर साह्रै ढिलो पनि गर्नु नहुने रहेछ। अब यति नपरेको भए त भाइ आउने थिएन, होइन?
माछाको त जुङ्गामै परेको रहेछ।
अब के?
चिमोटेको राम्रो हुँदैन रहेछ।
फेरि अब चर्च जानै पर्ने भयो।
चिमोटेको राम्रो हुँदैन।
कसो चिमोटेको?
चिमोटेर काटेको। चिमोटेर काटेको हुँदैन रहेछ।
के हो त्यो अर्को?
त्यो गनेउलामा चाहिँ धेरै पर्छ क्या।
होइन, पशुबारी जाने कि नजाने?
अलिक ठुलो खाले पर्यो भने चाहिँ जाने।
अघि ठुलो
हुन्छ, पर्छ। सिजन अब त हो, भदौ असोजमा।
उताभन्दा हामीलाई सजिलो हुन्छ नि त, नजिक पनि। यो अलिक टाढो पनि भयो क्या।
यो अलिक टाढा पनि भयो। बिहान गयो, अनि दिनभरि खेल्यो, बेलुका आयो।
बिहान गयो कि? बिहानै 4 बजीतिर गयो। त्यही आइतबार?
होइन।
अर्को आइतबार? सल्लाह गरौँ न।
होइन, ढिलो त गर्नै भएन नि त।
सिजनै यही हो नि त फेरि।
पछि त हुँदैन।
उता त पक्का पनि धमिलो हुन्छ सत्तकोसीता।
माछा मारेर बेच्ने कामै पो त्यही पो गर्नुपर्छ होला हौ है।
त्यति साह्रो पनि नजाउँ होला।
त्यति साह्रो उहाँ त साँचो र नदी मिसिएको हुन्छ, धमिलो त।
हिजै हामीले सानो पनि ओछाउनु पर्थ्यो क्या, सानो पनि ओछाउनु पर्थ्यो।
लास्ट हो यो।
छ नि अहिले त छैन, लास्ट हो।
काभ्रे लिसम्बी।
यो त अलिक पर मर्ने ल। अब यसले ट्राई गरेर कतिको पार
कति पर्छ कि पर्दैन हेरौँ।
पर्छ भन्ने आशा गरौँ।
आश चाहिँ गरी राखिराख्नु आश चाहिँ। हामीले चाहिँ यसरी गरेको यो छ। ल अब विशाल मामा फ्याँक्नुहुन्छ होइन। फ्याँक्न आँट्नुभयो। किनभने नि होइन, त्यसले मुनि भारी बनाउँछ क्या, त्यसरी भारी बनाउँछ अनि अड्किन्छ।
सकेन झिक्नु, त्यसलाई ट्राई गर्नुपर्छ, कोसिस चाहिँ गर्नु, जारी गर्नुपर्छ। अहिलेबाट फर्किँदा पर्यो, फोक्सोमा पर्दैन जस्तो छ। हो।
अनि अब नउठाउने।
त्यो प्लास्टिकमा बनाउँछ।
प्रयास जारी नै छ। भयो।
सबजनालाई देखाउनु पर्यो नि त। पाँचवटा समात्ने मान्छे सपनामा।
नटेर्दाको नतिजा यिनीहरूलाई पनि छेउछेउमा बल्छीको चारो नखानु भनेको थियो, तर मानेन। आज यस्तो अवस्थामा पर्यो।
फटाहरूले यस्तो
अहिलेको टिनेज भाइ बहिनीहरू त्यस्तै छ, बाबाले भनेको टेर्दैन, यसरी बल्छीमा पर्छ।
यस्तै भाइहरू।
अनि अन्तिममा यसरी सिला त्यहाँदेखि भनेको नटेरेपछि अनि यस्तो हुन्छ जिन्दगी।
फेरि हाम्रो अङ्कल फिसरम्यान अङ्कलले चाहिँ समातिसक्नु भएको छ एउटा माछा। ल हेर्नुहोस्, यही त्यस्तै सेम यस्तो भयो।
टेम्पोमा त
ल यहाँ परिसकेको छ फेरि। एकछिन घुमेर आएको, एकछिन यहाँ पर पुगेर आएको, हेरेर आएको, यहाँ परिसकेको छ एउटा।
5 मिनटमा पर्दैछ। अनि यति अलिकतिले फसिरहेको हुन्छ नि, हामी 1 घन्टा लाउँछौँ अनि कहाँबाट हुन्छ त?
माछा भागेको भागेको थियो, बल्ल एउटा पऱ्यो। ल ए ताना भाइ, अनि एउटा कलेक्सनमा थपियो केटा।
घडी हेर्दा घडी
9 बज्यो।
है, ल कति 9 बज्यो?
9 बज्यो नि अहिले।
लुम्सीको काँडा हो, लुम्सीको काँडा, लुम्सी हो तिमी। अब घरतिर लाग्ने हो, अब सर्दै गइन्छ, 12 किलो माछा व्यस्त गरिन्छ अनि भात र माछा स्याबाक्कै खाइवरी गइन्छ, घरतिर लागिन्छ है गाइस। त्यस्तै छ। अब पहिलो प्रयास हो। पुग्छ होला हौ, 12 किलोको माछाको लागि त यो धेरै पो भयो।
धारिलो।
ल है, कोरिडोरको बाटो छ यहाँ माथि चाहिँ, ऊ माथि पुल छ। एकदमै अब चाहिँ रमाइलो। अब हामी हाम्रो कटेजमा लाग्दैछौँ। कुन हो हाम्रो कटेज?
यता यता हो,
त्यता होइन नि, माथि हो, यता हो, यता।
यता हो र।
अनि केटाहरू म्याप बिना नसक्ने रहेछ।
ए अँ हो त, यी
यस्ता छन् बक्सर म्यानको दिमाग पनि।
ल एलिस भाइ लडिसक्यो, एलिस भाइ लडिसक्यो यहाँ। बाटो यस्तो छ होइन। अब एलिस माछा अब त झन् कति केजी त अब यो एलिस भाइ। गोठ चाहिँ हाम्रो कुन हो भन्दाखेरि नि गाइस, त्यो माथिको गोठ छ नि यो, त्यहाँ पुगेर अब फेरि भिडियो बनाउँदैछु भाइ।
खेतको अलिअलिमा हिँडाइ छ। खै यहाँ न अब म पनि यहाँ बोल्नु पऱ्यो, मेरो पनि ब्लग गर्दै। ल
ल अब माछा टक्क लाएर आइसक्यो। यहाँनिर चाहिँ हामी लाग्यौँ आफ्नो गोठतिर। विशालजी, हाम्रो विशालजी हात मजाले साबुन उयो माटोले चट्ट लाएर कुहिन्छ कि भन्ने डर छ। ल खालियो मजाले। ल अब सिधै गोठ गएर हामी आउनेछौँ, किनभने हाम्रो गोठ यहाँदेखि टाढा, यहाँदेखि सिधा पर अनि फेरि उकालो छ। अब गोठमा पुगेर है त, टाटा। ल हामी चाहिँ गोठमा आइसक्यौँ। अघि यहाँ तल थियौँ होइन, अब गोठमा आइसकेको। र यहाँ छ माछा।
ठुलो खुलामा गएर
हाम्रो दाइ यता आउने बित्तिकै यहाँ माछा माछा पाउनु छोडो।
पल्लो खुलामा मान्छे मान्छे
उ यहाँ पर खोला छ त, त्यहाँ ढुङ्गा खोज्दै जाउँ न, सफा नि गरिहालिन्छ,
कहाँ? ए
अनि त्यहाँ नि मिल्छ। ल लाउनु अब विशालजीलाई म दिँदैछु क्यामेरा। दाइ तपाईँ आउने बित्तिकै माछै पाउनु छोड्यो नि।
साँच्चै?
अनि 12 किलो च्यालेछ।
12 किलो चाहिँ ल्याइयो दुधैको दरले।
ए यहाँको होइन, पर पर ठुलो खोला होइन न।
त्यहाँ होइन, पल्लो खुलामा।
यस्तो छ है आजको हाम्रो कटेज। धेरै पछि गाउँको भाइब्स दिने ठाउँमा कति जोग्राफी च्यानल मात्रै हेर्नु। आज त आफै जोग्राफी नै भयो। हाम्रो धिरन भाइ चाहिँ मेन हुनुहुन्छ। अब के गर्नु, यता हाम्रो डिकन बुवाले चाहिँ व्यस्त गर्दै हुनुहुन्छ। जस केही नपर्नु भन्दा केही पऱ्यो त्यही ठुलो कुरो होइन।
ए अनि
त्यति भए पनि सुप खान पाइयो। यही नपरेको भए के खानु होइन र? खोलाको भन्दा धेरै ठिक छ। यो ठुलो हुँदैन कि बच्चा होइन
होइन, अलिकति केही मात्रामा मात्रै ठुलो हुन्छ।
यो?
हुँदैन, यत्रो जातै हो। एउटा आधी किलोसम्मको हुने भनेको एक पावा आधी किलोसम्मको भनेको यो छ।
यत्रो कति आधी किलो भयो सबै।
के हुन्थ्यो यो चाहिँ, यो चाहिँ आधी किलोसम्मको हुने।
यो सिकाने होइन, सबै जोख्दा आधी किलो पुग्यो होला।
के हुन्थ्यो, पुग्दैन
आधी किलो 400 ग्राम त छ होला।
छ होला।
ट्र्याक्टरले जोत्दो रहेछ क्या यता नि। बक्सर म्यान चाहिँ यहाँ खतरा छ साँच्चीकै, बक्सर म्यान नै भएछ स्याउको खोल लगाएर। ए यता आउनु। सुप पनि रेडी भयो 12 किलोको।
आधी लानुपर्छ है त?
हँ?
आधी चाहिँ लानुपर्छ।
आधी चाहिँ लानै पर्छ। ओइ बक्सिङ गर्ने बेला भयो, हात र मुखको बक्सिङ।
बक्सर म्यान।
स्याउ खाइदिउँ भाइ।
कुट्नु भएको छैन तपाईँ अहिलेसम्म?
ए सुप रेडी भयो, खानेछौँ।
एलिसलाई यसमा पसिदिन्छु कि। कति दिन्छ भन है। हेरिरह है।
यति नै खान्छु।
र तिमीलाई सुरुमा सबैभन्दा माछा कस्तो कस्तो खान्छौ भन।
माछा खाने।
मलाई टाउको नलगाउनु ल।
के चाहिँ खान्छौ भने? प्याज?
रस खान्छु।
रस मात्र खान्छु, माछा खान्न।
एउटा खाऊ न।
ल।
एउटा जिउ खाऊ ल।
ल।
सबैभन्दा।
मलाई पनि पुच्छरको हाल्दैन, टाउको पनि हाल्दैन, किनभने मेरो दाँतले हुँदैन।
हामी टाउको खाने तनेरी तनेरी लेखाएर।
खास त माछाको टाउको खाने हो नि त। बोसिलो।
कति?
अब लाग्न आँटेको। ओए टोली मुख धुँदैछ है। टोलीहरू आउँ है छिटो। ल है। करोडौँको महलमा सुत्नु जति नै फिट गरे पनि यहाँ जस्तो निन्द्रा त लाग्दैन होला नि। यस्तो हावाइलो ठाउँमा नि। जर्सी चाहिँ नेमारको लगाइदिनु पर्यो, लडेको लडेकै गर्छ, नेमारको लगाइदिनु पर्ने थियो लड्थ्यो। यो जर्सी भएन है, नेमारको लगाइदिनु पर्छ, साह्रै लड्यो।
आया बाजेले नि काठ हुनुहुन्छ।
ल है। दाउरा चाहियो भने यहाँ मुनि रहेछ टन्नै। पुल चाहिँ खतरै लामो छ है। खतरा लामो छ पुल चाहिँ। यस्तो गाउँ छ। जस्ट टायर ठिकै रहेछ, टेन्सन भइरहेको छ। लागौँ है, ल जाउँ। ल। धीरेन भाइको स्कुटी पनि एक रात बस्यो, तर पानीले कुटे जस्तो छैन होला कि कुट्यो अलिअलि?
पर राति पानी।
कुन त? यो तान्नु सक न यहाँ।
अब रोकिदिउँ होइन?
जाने।
स्टप।
खेतीमा रहेछ माछा चाहिँ हामीले कोसीतिर कुद्छौँ। ठुलो खेता ठुलो माछा।
जाउँ होला। के?
ल, फाइनल्ली आइपुग्यो हामी हाम्रो डेस्टिनेसनको नजिक नजिक। ल, त्यो देखेको चाहिँ चुलीबन हो, चुलीबन। खुट्टाको डाँडा चुलीबन। ऊ त्यो देख्नु भएन, ऊ टावर चुलीबन। अब हाम्रो एकजना फिसरम्यान भाइ बिदा लिँदै।
यहाँबाट चाहिँ अब ऊ जान्छ, अनि उसको अब गाडी आउँदैछ। अब हाम्रो एलिज भाइ, हाम्रो सानो फिसरम्यान चाहिँ यहाँबाट छुट्टिँदैछ है।
नेवार जाँदैछ, लडेको लडेको गर्छ।
हाम्रो मेसी फिसरम्यान चाहिँ यहाँबाट अब छुट्टिने लाग्यो।
बाटो लानुहुन्छ।
आज कति लड्यो लड्यो हाम्रो भाइ।
हामी एकछिन यहाँ निस्किन्छौँ। उसलाई लानु।
उसको डेस्टिनेसन। हाम्रो ड्राइभर दाइले सपोर्ट गर्नु, अर्कोचोटि फेरि माछा मार्नु जानुहोस् भनेर। Bye uncle, bye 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 दाइ, बाई। बाई। यता जानु यता अब चढिसकेको छु म। लाग्दै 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 अब घर पुगेर